भात खानु जान्छु।
एकछिन,
दर्शकबिन हामी सँगै रहनु होला।
अझै कानुन भन्दा
यो राजेश हजामलाई चाहिँ यहाँनिर चाहिँ मारेर पुरेको हो भन्ने हिसाबमा तपाईँहरूले शङ्का गरिराख्नु भएको छ।
उसलाई पनि थाहा छ, उसको बुवालाई पनि थाहा छ। उसले थाहा छैन भने फरार भएर किन भाग्नु घर? अनि अरू दुर्गा थापा, उसलाई पनि थाहा छ, उसले पनि भागिसकेछ।
अरू को कोलाई महिला एउटा बस्थ्यो अनि देवर पनि बस्थ्यो भन्ने कुरा छ। देवर चाहिँ कहाँ विदेश गएको कति महिना भयो?
देवर विदेश गइसक्यो भन्ने कुरोहरू हामी सुनिरहेका छौँ,
देवर विदेश
1.5-2 महिना अरे सुनेको।
त्यो हामीले एक्चुअली भन्न सक्दैनौँ।
है 2 महिना जति
आएको छु, हात फैलाएर छु जस्तो लागिरहेको छ यो कानुनलाई।
यहाँनिर चाहिँ राजेश हजामको आफ्ना आफन्तहरू आक्रोशित अवस्थामा छ।
तर भिक्षा माग्न आउँदा पनि
यो अभियुक्तहरू कति पक्राउ परिसके?
चारजना परिसक्यो,
जम्मा 4-5 जना कतिसम्म पक्राइसक्यो त्यो खुला रूपमा हामीले बोल्न
चारजना। यहाँ बुवा पनि आउनुभएको छ, बुवालाई
यहाँ सुन्नु, उसलाई अपराधी ल्याउनु, कहाँ कहाँ काटेर गाडेको छ उसलाई निकाल्नु दिनु, कता कता राखेको छ।
चारजना अरू को को अरू फरार भइसकेछ।
भिक्षा मागेको छु, हात फैलाएर छु जस्तो लागिरहेको छ यो कानुनलाई।
यहाँनिर चाहिँ राजेश हजामको आफ्ना आफन्तहरू आक्रोशित अवस्थामा छ।
तर भिक्षा माग्न आउँदा पनि सालाई 2 रुपियाँ दिएर हामी पठाउँछौँ खुसीले।
यो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी सँगै रहनुहोला।
तर आज मलाई यो कानुन हाम्रो लागि यो कानुन कसको लागि?
र यो बोक्नु ल, स्पिकर मात्रै। र यति बेला राजेश हजामको आफ्ना आफन्तहरूको अवस्था यहाँ आक्रोशित अवस्थामा छ भने नेपाल प्रहरीले पनि यति बेला चाहिँ यहाँ इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। यहाँनिर चाहिँ यो घरलाई चाहिँ इन्भेस्टिगेसन गर्ने अवस्था छ र सबै आउनुभएको छ।
आनन्द लागिरहेको छ।
यहाँको स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ हामी राख्नेछौँ। यहाँको राजेश हजामको आफ्ना आफन्तको पनि कुराकानी तपाईँहरूमाझ राख्नेछौँ। धेरै तल तल मानिसहरूको उपस्थिति रहेको छ भने यता तल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी सँगै रहनुहोला।
हाम्रो जातिको हो यो सबैभन्दा ठुलो मूर्ति। आजसम्म कोही अगाडि बढ्न सकेको छैन।
यति बेला
कानुन भन्दा भन्दै पछि अहिलेसम्म हामी सङ्घर्ष गरिरहेको छौँ।
आधी घन्टा बित्यो, आधी घन्टा बित्यो, अब म जाँदैछु घरभित्र, अब छोड्नुवाला छैन म।
तर यो हेर्छ कानुन बराबर होइन, कानुन बराबर होइन।
अब लाठी ल्याएर
यो तौलमा जोख्ने कानुन होइन, यो तौलमा जोख्ने यो कानुन
यो फ्रेममा देखाउनु ल, बोलेको यो
मर्छु, अब के हुन्छ हुन्छ।
होइन।
मेरो मलाई मार्नु, अब मलाई मार्नु, मेरो नातिको गइसक्यो। अब म जान्छु घरमा, भात खानु जान्छु।
एकछिन,
दर्शकबिन हामी सँगै रहनुहोला।
अझै कानुन भन्दा भन्दै अझै प्रतीक्षा गरिरहेको छौँ।
आज मर्छु कि बाँच्छु?
तर अब हामी सहन सक्दैनौँ,
11 मिनट अझै बाँकी छ।
अझै हामी सहन सक्दैनौँ। 11 मिनट अझै बाँकी छ। एउटा हामीलाई यो मजबुरी बनाएको हो, यो हामीलाई मजबुरीमा हामीले गरिरहेका छौँ।
आज चार चार महिना भइसक्यो, चार चार महिना भइसक्यो, गरिब पारेर हेला त
बुढी आमाईलाई आज यो अवस्थामा ल्याउने कसको ठुलो दायित्व हो?
मेरो पटाको कमाइ खाएको छोरा
यो कानुनको ठुलो दायित्व हो। यो बुढी आमाईलाई यो अवस्थामा ल्याउनु कसको ठुलो गल्ती हो? यो कानुनको ठुलो गल्ती हो।
भन, मेरो पटा कमाइ खानु बेला मारो, कमाइ खानु बेला मारो।
दर्शक पनि हामी सँगै रहनुहोला। यति बेला चाहिँ राजेश हजामको आफ्नो आफन्तहरूको आक्रोशित भिड यहाँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो गल्ती होइन यो।
बुढी मान्छे पनि लाठी बोकेर आइराख्नु भएको छ। हामीले यो उहाँहरूले जे गर्दै हुन्छ त्यो कैद हामीले दृश्यमा देखाइरहेका छौँ। दर्शकबिन भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। म बिरु लिम्बू तपाईँहरूमाझ छु।
हेरेको
हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिट यहाँ आएको छ। र यति बेला राजेश हजामको उहाँ को हुनुहुन्छ?
जान्छु, घर ढुक्छु म।
राजेश हजामको को
हजुरआमा, म हजुरआमा।
तपाईँको नाति कति वर्षको थियो आमा?
22 वर्षको थियो।
22 वर्षको छ।
राजेश हजाम यो घरमा ल्याएर मार्यो।
राजेश हजाम मार्यो।
के कसले भन्यो यो मार्यो भनेर चाहिँ?
मिडियाले भनेको छ, मिडियाले भनेको छ, खुलासा
को भन्यो? अनि
मिडियाबाट पत्ता लाग्यो।
गरेको छ। अहिले पनि मोबाइलमा तपाईँले जहाँ जुनै मोबाइलमा हेर्न सक्नुहुन्छ, मिडियाले खुलासा गरेको हो कि होइन भन्नुहोस् तपाईँहरू।
अभियुक्तहरू कतिजना छन्? अभियुक्तहरू कति पक्राउ परिसके?
चारजना
जम्मा 4-5 जना कतिसम्म पक्राइसक्यो त्यो खुला रूपमा हामीले बोल्न
चारजना। यहाँ बुवा पनि आउनुभएको छ, बुवालाई
यहाँ सुन्नु, उसलाई अपराधी ल्याउनु, कहाँ कहाँ काटेर गाडेको छ उसलाई निकाल्नु दिनु, कता कता राखेको छ उसलाई ल्याएर खुद
चारजना अरू को को अरू फरार भइसकेछ। केटाको बुवा पनि बाहिर छ, भागिसक्यो।
मतलब केटाको बुवा पनि भागिसक्यो।
भागिसक्यो।
जस्तो यो राजेश हजामलाई चाहिँ यहाँनिर चाहिँ मारेर पुरेको हो भन्ने हिसाबमा तपाईँहरूले शङ्का गरिराख्नु भएको छ।
उसलाई पनि थाहा छ, उसको बुवालाई पनि थाहा छ। उसले थाहा छैन भने फरार भएर किन भाग्नु घर? अनि अरू दुर्गा थापा, उसलाई पनि थाहा छ, उसले पनि भागिसकेछ।
अरू को कोलाई थाहा छ यो कुरा?
यो अब घर परिवार कसलाई कसलाई थाहा छ उनीहरूको।
हामी थाहा छैन।
अब अहिले भित्रको कुरा हो, हामीलाई त बल्ल बल्ल हिजो थाहा पाएँ।
घरको भित्रको कुरा हो, कसलाई के जानकारी गरेर सोचिरहेको त्यो कुरो हामीले कसरी भन्न सक्छौँ? भित्रको कुरा
हामी त भन्न सकिँदैन नि।
तपाईँ राजेश हजामको को पर्नुहुन्छ बुवा?
कानुन कसरी हामीले भन्न सक्छौँ?
म ठुलो बुवा।
यति धेरै हामीलाई थाहा हुँदैन भने
ठुलो बुवा।
हजुर,
भोलिको दिनदेखि हामीले घरमा निर्माण गर्छौँ।
कति महिना भयो हराएको राजेश हजाम?
हराएको 4 महिना 3 दिन आज लिएर भयो, 3 दिन भयो।
हराएको 4 महिना 3 दिन भयो। 4 महिना
जेठ 15 गते हराएको, जेठ 15 गते हराएको,
जेठ 15 गते,
जेठ 15 गते हरायो है।
हराएको
कति महिना पछाडि यहाँनिर लास छ भन्ने कुरा
4 महिना पछाडि,
4
4 महिना पछाडि,
4 महिना।
महिना 2 दिन, 4 महिना 2
कति सहेर बसेको छौँ हामीहरू 4
अनि कति
4 महिना 2 दिनमा
महिनासम्म।
दिन, आज 3 दिन भयो।
हामी थाहा छ
कसरी पत्ता भयो लास?
यो सिमलचोकबाटै आएको यो आवाज।
कसरी पत्ता भयो?
सिमल चोक कसले भन्यो त्यहाँनिर?
अब त्यहाँ त भएन, प्रहरीले यहाँ आएर अनि हामीलाई थाहा भयो घर परियो।
प्रहरीले बोलाएको, हामी त नै सुनेको।
प्रहरी सरहरूले बोलाउनु भयो।
हजुर,
हिजो पनि प्रहरी सरहरूले त खोज तलास गर्नुभयो होला, के के भेटाउनु भयो त?
घर लुगाफाटा के के भेटो होइन, उसलाई भात खुवाउने थाल भेटो, डोरी भेटो, मुखमा चाबी लाग्ने भेटो होइन, अनि तपाईँको एउटा भेष पनि भेटो,
ल के गरौँ त हामीहरू अब? कति प्रतीक्षा गरौँ, कति प्रतीक्षा गरौँ? आगो लाउँ,
त्यति भेटो।
त्यति भेटो।
समाको मान्छेलाई पनि यहाँ लिएर आऊ, हामी जिउँदै आगो
ठिक छ, हामी बुढी आमाको पनि कुराकानी लान्छौँ है। आमा, तपाईँको कुन नाति हो राजेस हजाम?
समाचारमा त एउटा दाउ पनि के भेटिएको थियो अरे नि त।
भेटेको थियो त। अनि सबै कुराहरू यहाँ
ठुलो
ठुलो नाति।
बोकिसकेका
ठुलो नाति
कुन छोराको? कुन छोराको?
छन्।
दाउहरू
अब के को लागि प्रतीक्षा गर्नु हो सर हामीहरू?
माइला छोराको, माइला छोराको
माइला छोराको ठुलो नाति है।
हिजो बेलुका हेरेर न्युजमा त्यही भएर आएको।
छोरा।
अब के को लागि प्रतीक्षा गरौँ हामीहरू?
कसरी आएछ त यता?
सबै कुराहरू बयान दिइसकेको छन्।
कसरी राति 11 बजे राति ल्याएको?
हुँदा हुँदै हामी यति सहनु भनेको
केटीको नाम के हो? यो घरको जो केटी छ
खै केटीको नाम थाहा छैन,
हामीभन्दा ठुलो
थाहा
केटी नाम
मूर्खताहरू कोही होइन।
छैन, थाहा छैन।
थाहा छैन है? तपाईँहरूलाई केही थाहा छ केटीको नाम? जो यो घर छ होइन, यहाँ महिला एउटा बस्थ्यो अनि देवर पनि बस्थ्यो भन्ने कुरा छ।
मलाई चाहिँ हिजो समाचार सुनेर हेर्न आएको आज।
देवर चाहिँ कहाँ विदेश गएको कति महिना भयो देवर विदेश
देवर विदेश गइसक्यो भन्ने कुराहरू हामीले सुनिरहेका छौँ, त्यो हामीले एक्चुअली भन्न सक्दैनौँ।
1.5-2 महिना अरे त्यसै सुनेको, त्यस्तै सुनेको।
है? 2 महिना जति भनेपछि हत्या गराइसकेर चाहिँ देवर पनि गएको भन्ने कुरा हो।
हामी त कसैको घरको लागि हामी ठेक्का लिएर हामी यसमा बसेको छैनौँ नि, को कतिखेर कहाँ जान्छ त्यो हामीले भन्न सक्छौँ?
होइन, मैले त हिजो समाचार सुनेँ त्यही भएर हेर्न आएको।
कतिजनाको होला यहाँ तपाईँहरूले के आकलन गर्नुभएको छ संलग्नता?
समग्र रूपमा यहाँ
उनीहरू त
दाउहरू कपडाहरू चाहिँ भेटिसकेको थियो अरे के, दाउ कपडा त्यो
अनुसन्धान प्रहरीले पनि गर्न सक्नु भएको छैन। प्रहरीले पनि के भन्न सक्नुहुन्छ,
त्यो
मृतकको कपडा पनि भेटिएको थियो अरे नि त, त्यही भयो।
धेरैजना मान्छेहरू छन् यहाँ, कपडाहरू पनि भेटेको छन्। जाउँ न आज त्यो कपडा हेरौँ, कहाँ लुकाए त्यो कपडाहरू, त्यो कहाँ त्यो खुकुरीहरू कहाँ लुकाए,
हत्यारालाई त अब त्यसै छोड्नु त हुँदैन।
होइन,
स्थानीय हुनुहुन्छ तपाईँ?
खुकुरीहरू कहाँ लुकाए, त्यो कपडाहरू कहाँ लुकाए?
स्थानीय मेरो घर त लच्छीपुर हो, म हेर्नुको लागि आएको यहाँनिर।
कहिले थाहा पाउनुभयो यो कुरा हिजो समाचारमा थाहा पाउनुभयो।
मैले हिजो बेलुका हो सर 9 बजे, 9 बजे समाचारमा
यो ठ्याक्कै राजेस हजामलाई चाहिँ यही घरमा ल्याएर मारेर पुरेको छ भन्ने कुरा हिजो मात्रै हल्ला भयो,
हिजो हल्ला भयो, त्यही समाचार न्युजबाट हामीले
हल्ला भए मात्र होइन,
सोसियल मिडियामा आयो
सुनेको। हजुर,
मिडियामासम्म भनिसकेको छ।
होइन?
त्यही भएर हेरेको हामीले।
त्यो कुरा चाहिँ
तर त्यो लत्ता कपडा त्यो
तर अब दाउहरू
प्रमाणित भइसक्यो,
प्रमाणित
खुकुरी दाउ
अब
भइसक्यो।
खोइ कहाँ छ?
मृतकको कपडाहरू यिनीहरू छोडेको थियो भनेपछि अब
उसको भतिजोले प्रमाण दिइसक्यो, त्यो केटाले
दाउहरू पनि छोडेको।
जसले अब स्वीकारी पनि सकेको हामीले सुनेको छौँ समाचारमा होइन। अब उसैलाई अब उ गरेर अब उसैले कहाँ बढी छ भन्ने कुरो त
जस्तो जसले चाहिँ मैले हत्या गरेको राजेस हजामलाई चाहिँ काटेर मारेर चाहिँ घरको बरन्डामा पुरेको भन्ने खालको एउटा चाहिँ उसले अभियुक्तले स्वीकार गरेको छ। त्यो स्वीकार गर्ने मान्छेलाई यहाँ ल्याएर प्रहरी सरहरूले पनि अनुसन्धान गर्नुभएको छ कि छैन?
स्वीकार गरेको गरो, अनुसन्धान
त्यो चाहिँ कतिखेर
उहाँले गर्नुभयो?
गएको छ तर खोइ त,
त्यो जो अभियुक्त छ, जो मैले हत्या गरेँ भन्ने मान्छे यहाँ आएको छ कि छैन?
खोइ त
त्यो त थाहा भएन होइन।
राखेको छ, कता राखेको छ, के राखेको?
गरेको छन् होला, तर खोइ त
लुगाफाटा मात्रै भेटेको,
स्वीकारिसक्यो भनेर सुन्नमा आएको छ, स्वीकारिसक्यो हत्या गरेको।
स्वीकारिसक्यो।
स्वीकारे, हत्या गरेर स्वीकार।
स्वीकारिसकेपछि
यो घर छ, घरको कुन बरन्डामा चाहिँ उसले पुरेको हो?
यो पनि म त्यहाँसम्म चाहिँ गएको छुइनँ सर, त्यहाँसम्म चाहिँ गएको
दक्षिण भेगमा है?
दक्षिण भेग, घरभित्रै, घरभित्रै खनेको प्रहरी
घरभित्रै पुरेको हो? घरभित्रै। यो जस्तो राजेस हजामको
यति जानकारी पाउँदा मृतकलाई किन हामी आफ्नो सबै छ कतिखेर हुने गरौँ न, खोइ त घर खोजेको,
जानकारी सबै छ भने भनिदिनु न भाइ।
तपाईँहरूले ठ्याक्कै कसरी ग्यारेन्टी गर्नुभयो यहाँहरूले यो एउटा होइन राजेस हजामको यो लास यहाँ पुरिएको छ, उसले लगाएको टी सर्ट हाफ प्यान्ट हो भन्ने तपाईँहरूले ग्यारेन्टी कसरी प्रमाण गर्नुभयो?
तर पनि हामी कानुनलाई पालना गरेको ग्यारेन्टी कसरी देखाएकै छैन प्रहरीले, पब्लिकलाई देखाएकै छैन, हामी कसरी ग्यारेन्टी लिन सक्छौँ?
तर हिजो न्युजमा भनेअनुसार चाहिँ एउटा दाइले त्यहाँनिर भनेको उहाँको मृतकको भेष भेटियो, दाउहरू थियो भनेर समाचारमा हिजो
प्रहरीले
भनेपछि उसको दाजुले थाहा पाइसक्यो,
हेरेको।
थाहा पाइसक्यो
हजुर,
भनेपछि राजेस हजामले लगाएको कपडा भनेर प्रमाणित
हो भने
त्यो चाहिँ पत्ता
भइसक्यो।
प्रमाणित भइसक्यो,
लागिसक्यो भन्ने चाहिँ हिजो समाचारमा भनेअनुसार चाहिँ त्यही हो कुरो।
अपराधीले पनि कबुल गरिसकेको छ, हो हामीले नै
अपराधीले पनि कबुल
अपराधीलाई पनि
मरेर हो भनेर
गरिसक्यो, अपराधीले पनि कबुल गरिसक्यो,
कतिजना लगेछ?
4 जनालाई लिएर गइसक्यो अरे।
भनेपछि मारेकै हो, हामीले मारेकै हो भनेर
मारेको हो।
मारेको हो, मारेको हो, मारेको हो।
अपराधीले कबुल गर्नु। आमा कति वर्षको पुग्नुभयो?
को म खोइ कति सालको त, म 11 सालेको।
80 पुग्नुभयो?
11 सालै भनेपछि
11 साले, 70 वर्ष, 79 वर्ष पुग्नुभयो।
70।
लाठी मुङ्ग्रीमा आउनुभएछ तपाईँहरू, आक्रोशमा आउनुभएछ। लाठी मुङ्ग्री किन बोक्नु भएको?
मार्नुको लागि घर भत्काउनु, घर भत्काउनु पर्छ, घर भत्काउनु पर्छ,
अपराधीलाई त छोड्नु भएन नि, त्यही कारणले होला नि।
अपराधीको घर भत्काउनु पर्छ, त्यही भएर लाठी मुङ्ग्री बोक्नुभयो।
घर भत्काउनु पर्छ, घर भत्काउनु, आगो लगाइदिनु पर्छ। के सल्लाह सल्लाह विचार के छ? विचार के छ? गरिब मान्छेले हेरेको त 4-4 महिना भइसक्यो।
उसलाई अब तडपै तडपै मारेपछि त उसलाई पनि ल्याएर होइन, तडपै तडपै मारेपछि त उसलाई पनि केही कानुनले त उ गर्ला नि त, कानुनले त नछोड्ला, उसलाई पनि त्यही तरिकाको भनेको सजाय दिनु पर्यो के, ज्यान सजाय उसलाई पनि त दिनु पर्यो, उसलाई पनि तडपै तडपै त्यसरी मार्नु पर्यो, उसलाई पनि त्यो कानुन बन्नु पर्यो क्या नेपालमा पनि।
तर्बा तर्बा सजाइदिनु पर्छ।
अब त्यो त बन्नु पर्यो के,
नेपालमा त्यो कानुन बन्नु पर्यो भन्ने कुरा हो। नेपालमा त त्यो कानुनहरू, फाँसीको कानुनहरू पहिला पहिला थियो है, पहिला थियो, राजा महाराजा राणा शासनमा थियो, अहिले त त्यो छैन।
पहिला राजा यो भनेको अहिले अति वृद्धि भइरहेछ कि एकदम यो हत्या हिंसा हाम्रो झापामा नि, पश्चिमतिर धेरै सुनिन्थ्यो, अहिले त झापामा पुरा पश्चिम,
झापामै आउनु थाल्यो। हराएको मान्छे यसरी घरको बरन्डाभित्र पुरिन्छ अनि उसको लाएको लुगाहरू भेटिन्छ भन्ने कुरा कहिले थाहा पाउनु भएको थियो?
त्यही पनि आफन्तै घरमा होइन, आफन्तकै घर भन्ने सुनिएको छ।
आफन्तकै
अब त्यस्तै सुन्नमा आएछ होइन। म त अब टाढादेखि त्यही न्युज सुनेरै आएको म यहाँनिर हेर्नुको लागि। अनि भनेपछि यो कानुन त नि धेरै निर्मल हुन्छ, जे होस् हत्यारालाई फाँसी दिनैपर्छ के
नेपालमा। दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ बाह्रदशी झापाको बाह्रदशी वार्ड नम्बर 5बाट चाहिँ हराइरहेका चाहिँ राम हजामको चाहिँ यो घरमा जुन घर तपाईँहरूलाई दृश्य देखाएका छौँ, यहाँ चाहिँ हजारौँ मानिसहरू आउनुभएको छ। यो घरमा चाहिँ राजेस हजामको चाहिँ लास हुनुपर्छ र राजेशको हड्डी खुड्डी पनि हुनुपर्छ भन्ने हिसाबमा मानिसहरू आउनुभएछ। आफ्नो आफन्तहरूको आक्रोश छ। हामी सँगै रहनुहोला र थप कुराकानी तपाईँहरूमा समाचार सम्प्रेषण गर्दै जानेछौँ। हामी सँगै रहनुहोला। म लिन्छु ल।